पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
केही समय अगाडि मात्रै देह त्याग्नु भएको नायक सारुकको विषयलाई हामी अहिले भिडियो बनाउँदैछौँ। जस्तो हिजो मात्रै उहाँको सुसाइड नोट चाहिँ मोबाइलमा भेटियो भनेर न्युजहरू आयो, के हो सर खास? तपाईँले पनि बुझ्नुभयो होला नि त यो विषयमा अलिकति।
मैले हेरेँ, अब अहिले अनलाइन खबर लगायतका न्युज पोर्टलहरूमा, विश्वसनीय मिडियाहरूमा सारुक ताम्राकारको फरेन्सिक ल्याब टेस्ट गरेर विधि विज्ञान प्रयोगशालाबाट उनको मोबाइलको चेक जाँच गर्दा त्यहाँ उनले सुसाइड नोट छाडेका छन्, let me rest in peace भनेर लेखेका छन् र उनले अर्को जन्म सम्भव भयो भने बुवा आमा धेरै नरुनु, चिन्ता नगर्नु, म सारुक ताम्राकार फेरि तपाईँहरूकै सन्तान बनेर जन्मिन पाऊँ भनेर लेखेका छन् भन्ने भावपूर्ण खालको सुसाइड नोट आयो। अब त्यसको पछाडि
होइन सर, कतिपयले त त्यो सुसाइड नोटलाई यो मिडियाहरूमा कमेन्टहरूमा कति हेर्ने हो भने त कतिपयले त यो सुसाइड नोट चाहिँ फेक हो है पनि भन्नुभएको छ नि त।
अब नेपाल प्रहरी देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको तर्फबाट जारी भएको सूचना, अनौपचारिक सूचनालाई हामी कसरी फेक भनौँ? तर एउटा कुरा हो, बेनिफिट अफ डाउट मान्छेले लिन किन खोजे होलान् भने सुसाइड नोट थियो भने आज हप्तौँपछि यो कुरा किन आयो, त्यतिखेर तत्काल त्यो मोबाइलमा यस्तो छ भनेर किन कुरा आएन भन्ने पनि होला, अथवा उहाँहरूले भन्नुहोला फरेन्सिक ल्याब टेस्टमा लाँदा ढिलो भयो भन्नुहोला। तर मलाई जहाँसम्म लाग्छ शङ्का गर्नेहरूले शङ्काको सुई घुमाएको कारण चाहिँ सुसाइड नोट ढिलो सार्वजनिक भयो भन्ने होला। अब उहाँले कसैलाई पनि ब्लेम नगर्नु, फल्टहरू सबै मेरै हो भनेर भन्नुभएको भन्ने कुरा पनि आयो। र एउटा दुःखको कुरा के भने अब फेरि यसको 40% सकिएको सुटिङ जुन फिल्म छ त्यो अगाडि नबढ्ने भयो, प्याकअप भयो। र त्यसलाई हिजो मैले त्यसको प्रडक्सन कन्ट्रोलर हाम्रो एकजना पन्तजी हुनुहुन्छ, दिलीप पन्त, उहाँसँग मेरो भेट भएको थियो। उहाँले भन्नुभयो उहाँको पनि अलिकति पैसा लगानी भएको रहेछ, बिचरा अब धेरै दुखी हुनुहुन्थ्यो। सारुकको हत्या के अरे आत्महत्याले यसै पनि उहाँहरूलाई दुखी बनाएको थियो र त्यहाँ करोडौँ रुपियाँ मिलन गुरुङ जस्तो, राजीव गुरुङ जस्तो असल निर्देशकको त्यहाँ डुबेको छ।
सर उहाँको सुसाइड नोट
अनि अर्को कुरो के छ भने अब यसलाई सर्ट मुभीको रूपमा अगाडि बढाउने र यसको गीतलाई सार्वजनिक गर्ने उहाँहरूको चाहना रहेछ। सर्ट मुभीको रूपमा हलमै लगाउने, त्यही 40% फिल्म मात्रै हलमा देखाउने भन्ने कुरा रहेछ। र सारुक ताम्राकार जो होनहार नायक, भविष्यको अपकमिङ सुपरस्टार, भारतको सारुक खान जस्तै बन्न चाहन्थे, उनको असमयमै निधन भयो। र उनी जुन ढङ्गले यो धरतीबाट
होइन सर, उहाँले जुन प्रकारको सुसाइड नोट छोडेर जानुभयो होइन, घटनाक्रमलाई हेर्ने हो भने त शङ्का गर्ने धेरै ठाउँ देखिन्छ नि, कि तपाईँ के देख्नुहुन्छ सर?
होइन, अब यस्तो छ, हिजो हामीले जुन ढङ्गले एकजना तान्त्रिक बाबा शिवतान्त्रिक गुरुसँग भेट गऱ्यौँ, उहाँले धेरै कुरा स्पष्ट गर्नुभयो। जस्तो मध्यरातमा दोलालघाटको मसानमा गएर त्यहाँ कालो बोको काटियो, रगत चढाइयो। त्योभन्दा अगाडिसम्म शाकाहारी रहेका सारुकले त्यही दिनदेखि मांसाहारण अर्थात् मासु खान थाले। र त्यसपछि
त्यो बाबाले त के पनि भन्नुभएको छ नि सर, जस्तो कालो बोको काट्नु भनेको चाहिँ मसानलाई जगाउनु हो, त्यो बुटीभित्र चाहिँ मसान राखिन्छसम्म भन्नुभएको थियो त उहाँले।
हो त कर्लीरे मसान भन्ने हुन्छ, त्यसले के छ भने जन्तु जनावरको रगत खान पाएन भने मान्छेकै रगत खान्छ भन्ने गाउँघरतिर भनाइ छ, होइन? अब जागेको मसानलाई कसरी साम्य पार्ने, सुताउने, त्यसलाई शान्त पार्ने र आत्महत्या गरेपछि प्रेत योनिमा तब्दिल भएका सारुकलाई कसरी हामीले स्वर्गवासी बनाउने, किनभने हाम्रो शास्त्रले के भन्छ भने कोही मान्छेले आत्महत्या गर्छ भने त्यो प्रेत हुन सक्छ भन्ने कुरा छ। र उहाँको आत्मा शान्तिको लागि र उहाँको आत्मा स्वर्गवासी होस् भन्नको लागि र जागेको मसानलाई शान्त गराउन सुताउनको निम्ति शिवतान्त्रिक बाबा जस्ता, जसले कल्पेश्वर महादेव जस्तो विशाल 108 फिटको मूर्ति सहितको मन्दिर बनाउँदै हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ जस्तो दिव्य पुरुषहरूले अब प्रयत्न गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ एउटा कुरा के भने सारुक त्यत्तिकै याद गर्नुहोला, सारुकले अब अलिकति मैले सुनेसम्म है, अब यो कति साँचो झुटो मलाई थाहा छैन, त्यो बुटी बाँधेर आइसकेपछि ती नायिकाप्रति उनी हुर्कै भए, आसक्त भए। नायिकाको नाम कृपया सार्वजनिक नगरिदिनु होला, किनभने यो एउटा प्राइभेसी पनि हो, हुन त ओपन सेक्रेट हो, नायिका भन्ने बित्तिकै बुझ्नेले कुरा बुझिहाल्नुहुन्छ। उहाँ अहिले क्यानाडा हुनुहुन्छ। अब भएछ के भने नायिकाको अन्त अफेयर छ भन्ने कुरोले सारुकलाई लास्टै टेन्सन दिलाएको रहेछ। उनी एकदम डिप्रेसन जस्तो भयो। तर उनी हिम्मत हार्ने खालको मान्छे थिएनन्, उनी हरेस चरेस खाने मान्छे थिएनन्, तर एकोरो उनको मायामा प्रेममा एकदमै एकोरिँदै गएका सारुकले अन्तत लाउड भोलममा म्युजिक लगाएर 4 बोतल बियर पनि नजिकै राखेर अनि उनको त्यहाँ आत्महत्या भएको र सुसाइड नोट छोडेको भन्ने कुरा आएको छ। अब सुसाइड नोट हो कि होइन भनेर त्यसमा डिबेट गर्नुको कुनै खैरियत छैन, त्यसको कुनै गुन्जाइस छैन, त्यो उचित पनि होइन। किनभने प्रहरीले नै सुसाइड नोट हो भनिसकेपछि हामीले के भन्ने, कि त अनुसन्धान नयाँ पाराले गर्नु पर्यो भनेर उनको फ्यामिलीले भन्नु पर्यो। अर्को कुरो म दुःखी छु, उनको बुवा समेत अलिकति दुःखको कुरो, सारुकको बुवा सानु ताम्राकार आज आइसियुमा हुनुहुन्छ, हस्पिटलाइज हुनुभएको छ र त्यो प्रेतले अब यदि प्रेत जागेको कारण उसले रगतको भोग मागेर सारुकलाई झुन्डिने अवस्थासम्म पुर्याएको त्यो प्रेतले हो भने हिजो हाम्रो तान्त्रिक बाबाले भने जस्तै त्यसले अर्को दोस्रो व्यक्तिलाई क्षति नपुऱ्याओस्, दोस्रो तेस्रो चौथो मान्छेको भोग नखाओस् र त्यो जागेको मसान जगाउनु, जागेको मसानलाई सुताउने साम्य पार्ने काम तिनै मध्यरातमा कालो बोकोको भोग चढाउने मसान जगाउने तान्त्रिकको उहाँलाई पनि भन्छु, शिवतान्त्रिक बाबालाई पनि भन्छु, आइसियुमा रहेका सानो ताम्राकारको अवस्था राम्रो होस्, सुध्रिएर आओस् र नायिकालाई पनि केही नहोस्, तर अलिकति जागेको मसानले केही हानि नोक्सानी गर्छ कि भनेर हामी डराइरहेका छौँ।
होइन, प्रहरीले भन्दा पनि जस्तो हस्पिटलाइज हुनुभएको छ आज। यो दैविक शक्ति भन्ने कुरा हुन्छ नि सर, तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
होइन, यो तामसिक शक्ति के, जस्तो कालो जादु, टुना मुना, प्रेत, मसान, काँचो वायु, 64 योगिनी, भूत प्रेत पिशाच भन्छ नि, यो एउटा तामसिक विद्यामा आधारित त्यो खालको विद्या भयो। अर्को वेदबाट निश्रित भएको, वेदले स्थापित गरेको आध्यात्मिक शक्ति, तान्त्रिक शक्तिले तपाईँलाई ट्रिपल पावर दिन सक्छ, तर तपाईँलाई आकाश पुऱ्याएर धरतीमा खसालिदिन पनि सक्छ। तर वेदबाट आएको शक्ति भनेको चाहिँ एकदमै शान्त, सौम्य र तपाईँलाई तागतवर बनाउँछ। हामीले कहिले पनि अहिले हेर्नुहोस्, तरक्की गर्न प्रगति गर्न मान्छेहरू तान्त्रिक कहाँ जाने, बुटी लगाउने, आखिर सारुकले सुनको चेन लगाएको ठाउँमा अन्तिममा त के देखियो, त्यहाँ एउटा बुटी सहितको बुटी पो रहेछ त, उनले बुटीको माला लगाएका रहेछन् भन्ने बित्तिकै सारुक ताम्राकार जस्तो व्यक्ति, जसलाई मैले एकचोटि ज्ञानेश्वरमा भेटेको थिएँ, रेमन श्रेष्ठको त्यो कफी हाउसमा, त्यहाँ क्याफेमा, र त्यहाँ हामीले रेस्टुरेन्टमा अलिकति उनले फोटो पनि खिचे। बेचारा एकदमै राम्रो मान्छे र उनको मुभी कम्प्लिट हुन पाएन। हुन त त्यो बेलामा पनि तान्त्रिकले भनेका रहेछन् कि त यो सिनेमा कम्प्लिटै हुँदैन, यो मुभी भयो भने सुपरहिट हुन्छ भने नभन्दै कम्प्लिट नहुने भयो र 40% सुटिङको त्यो सर्ट मुभीलाई नै उहाँहरूले प्रसारण गर्नुहुने भयो, एकाध घन्टा कति होला र गीत आउने भयो। र सानो ताम्राकार रहस्यमय तरिकाले आइसियुमा छोराको शोकले मात्रै लग्यो कि यही प्रेत कतै भड्किएको त होइन भनेर कतिले बेनिफिट अफ डाउट शङ्काको सुविधा लिए। म उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु। आमाको पनि अवस्था नाजुक छ। त्यो छोरो जो पार्टीमा जाउँ भन्दा मानेन, एकोरियो, एउटा रेप सिन थियो, त्यो रेप सिनमा चिमोटिन नायिकाले भन्ने कुरा आयो, त्यसपछि उनी एकोरिए, उनीहरू लिभ इन रिलेसनमा थिए र त्यो फ्ल्याटमा गएर सिधै घर आएका।
त्यो त यो सर यो घटनाक्रमलाई हेर्ने हो भने अहिले जसको नाम जोडिनु भएको छ उहाँहरू फरार हुनुहुन्छ होइन। अब जसलाई चाहिँ कालो बोको काट्ने बेलामा जो तान्त्रिक हुनुहुन्थ्यो उहाँलाई पनि केही रकमहरू दिएको भन्ने कुरा पनि सार्वजनिक भइसकेको छ, लगभग होइन सार्वजनिक भइसकेको छ। पहिला कालो बोको काट्ने बेलामा 5 लाख र पछाडि चाहिँ घर बनाउँछु बनाउने बेलामा चाहिँ 25 लाख दिएको भन्ने कुराहरू पनि छ नि सर मिडियामा।
त्यो आएको छ, लगभग त्यो निर्देशकले नै भनेको कुरा हो, त्यसकारण उहाँले भनेको कुरालाई कसरी होइन भन्नु
सर यसरी हेर्ने हो भने त सर अब शङ्का गर्ने धेरै ठाउँहरू त बाँकी धेरै ठाउँहरू छ नि होइन।
हो।
प्रहरीले छानबिन गरिरहेको अलिक ढिलो गरेर हो कि जस्तो लाग्दैन तपाईँ?
होइन, प्रहरीले आफ्नो तरिकाले छानबिन गर्छ। एकदमै जिम्मेवार कमान्डर हुनुहुन्छ एसएसपी साहब, उहाँलाई म बधाई पनि दिन्छु, किनभने उहाँमाथि एउटा खालको कन्टेम्प अफ कोर्टको चार्ज थियो। हिजो अदालतले उहाँ र एसपी मिलन बस्नेतज्यू होइन रमेश बस्नेतज्यू दुईजनालाई क्लिन चिट दियो, सफाइ दियो, क्षमादान गर्यो भन्ने कुरा आएपछि म एकदम निर्धक्क छु। दानबहादुर कार्कीज्यू एसएसपी साहबको धेरै ठुलो राम्रो भूमिका रहन्छ, उहाँले कहिल्यै पनि अनुसन्धानलाई तलमाथि गर्नुहुन्न। हामी आशा गरौँ योभन्दा बढी नबनाउँ, शङ्काको सुविधा लोकतन्त्रमा लिन्छन् र नेपाल प्रहरी जस्तो देशभक्त इन्स्टिट्युसन त्यो बढीले यसलाई निष्पक्ष न्यायिक रूपमा अनुसन्धान टुङ्ग्याओस्। मलाई चिन्ता अनुसन्धानको भन्दा पनि अब कहिले नफर्कने बाटोबाट हार्दिक श्रद्धाञ्जली हामीले व्यक्त गरिसक्यौँ। सारुक विदा भइसके, अस्ताइसके, उनको परिवारप्रति पनि शोक संवेदना हामीले व्यक्त गऱ्यौँ। तर कतै त्यो जागृत भएको प्रेत मसानलाई साम्य गराउन सकिएन भने कतै क्षति त गर्ने होइन भनेर कतिपयले शङ्का गरेका छन्। यतातिर चाहिँ ध्यान दिउँ।
होइन, हिजो तान्त्रिक, अब हामी अन्तिममा आउँछौँ सर, हिजो तान्त्रिक बाबाले पनि के भन्नुभएको छ भने जस्तो यो मसानलाई चाहिँ फेरि पनि शिथिल बनाउन सकिएन भने घटनासँग जोडिएका धेरै व्यक्तिहरूलाई चाहिँ यस्तै घटनामा फेरि पनि पुर्याउँछ कि भनेर भन्नुभएको छ कि उहाँले।
यो यस्तो हुँदो रहेछ, जस्तो हाम्रो सोसाइटीमा पञ्चकमा परेर कसैको घरमा मरोमारो भयो भने त्यसमा विशेष पूजाविधि गरिएन भने 5 जनासम्म लान्छ भनिन्छ। त्यस्तो कति ठाउँ भएको पनि रहेछ, एउटै कालले 5 जना लाने भन्ने। अब यो तामसिक विद्या अन्तर्गत मध्यरातमा मसान जगाएर कालो बोको काटेर रगतको भोग चढाएर जगाएको मसानलाई साम्य त गराउनु पर्ला यदि हो भने। र त्यतातिर सबैले सोचौँ, यो अब कुनै अरिष्ट अनिष्ट र खतरा कसैको ज्यान तलमाथि नहोस् र सानो ताम्राकारज्यू सारुकको बुवा उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना।
हजुर, अन्तिममा सर, अन्तिममा के भन्न चाहनुहुन्छ, के छ?
अन्तिममा म यही भन्छु, सारुक जस्तो नायक अब धेरै गाह्रो छ। उहाँ जस्तो नायकको एउटा क्षतिपूर्ति हुन, उहाँको स्वर्गमा बास होस्, उहाँको परिवारलाई पनि हार्दिक शोक संवेदना व्यक्त गर्दै शिवतान्त्रिक गुरु लगायतका तान्त्रिक गुरुहरूले जो त्यहाँ त्यो रगतको भोग दिन जानुभएको थियो, सायद कुन मसान जगाउनु भयो उहाँलाई भन्दा राम्रो कसैलाई थाहा छैन, त्यो मसानलाई कृपया साम्य गराइदिनु होला, म यही भन्छु।
हवस् त सर, समय।
Thank you.